सम्पूर्णलाई एकदम उयो छ। सर, यताबाट तान्नुहोस्, तपाईँले यताबाट तान्नुहोस्। यसरी नै। नमस्कार सम्पूर्णमा। आज गणतन्त्र दिवसको सम्पूर्णलाई हार्दिक शुभकामना र शुभेच्छा चढाउँदै आज हाम्रा बोर्डका पनि एउटा नयाँ सालको नयाँ अध्याय र नयाँ अचिभमेन्ट लिएर आज हामी प्रस्तुति भएको छौँ। र आज हाम्रा सबै काउन्सिलर्सहरू हुनुहुन्छ, हाम्रा डिपार्टमेन्टका अफिसर्सहरू हुनुहुन्छ। र आज जुन अध्याय हामीले सुरु गऱ्यौँ भन्नाले पहिलाको सालमा जति काम गऱ्यौँ त्यो काम पश्चात यो अझै एउटा जोडिएको काम छ र त्यो जोडिएको काम चाहिँ आज हामीले देख्न पाइरहेको छौँ, जुन चाहिँ हाम्रो म्युनिसिपालिटीको अगाडि एकदमै सालौँ सालदेखिको एउटा पब्लिकको डिमान्ड थियो कि यहाँनिर एउटा फुटपाथ बनिया जाओस् भनेर। र यो फुटपाथ आज हामीले हाम्रो पब्लिकको माझमा, जनताको माझमा पस्किनु पाउँदा आज हामी सबै हाम्रा काउन्सिलर्सहरू हामी सबै एकदमै गर्वको महसुस भइरहेको छ। र आज हामीले गणतन्त्र दिवसको दिन हाम्रो पहाडका, हाम्रो दार्जिलिङका वासीलाई एउटा यो भेट आज हामीले चढाएका छौँ। र यसरी नै अझै आउँदो दिनमा हामीले धेरैवटा जग्गाहरूमा हामीले जति काम गरिसकेका छौँ त्यहाँनिर पनि हामीले यसरी नै रिबन काट्दै यसरी नै हाम्रो पब्लिक माझमा प्रस्तुत गर्नेछौँ। र एउटा अझै यसमा कुरा के म एड गर्न चाहन्छु भने जति पनि हाम्रा दाजुभाइहरू छ, जति पनि हाम्रा भ्लगर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म रिक्वेस्ट गर्छु कि राम्रो एउटा इन्भाइरोमेन्ट भइरहेको छ, त्यो राम्रो इन्भाइरोमेन्टलाई राम्रो प्रकारले प्रस्तुत गरिदिनुहोस् र आएर यो फुटपाथलाई पनि तपाईँहरूले तपाईँहरूको भ्लग्समा हालेर हाम्रो पब्लिक माझमा एउटा म्यासेज दिनुहोस् कि अब हाम्रो पब्लिकहरू फुटपाथमा हिँडिदियोस्, बाटोमा नहिँड्नुहोस्। बाटोमा हिँडे पश्चात धेरैवटा इस्युजहरू हुन्छ, एक्सिडेन्ट्सहरू हुन्छ र अब फुटपाथमा हामीले जग्गाहरू पार्किङ गरेको जग्गाहरूलाई परिणत गरेर हामीले पस्किँदैछौँ, प्रस्तुत गर्दैछौँ। त्यसरी नै भ्लगर्सले पनि उहाँहरूले त्यसरी प्रस्तुत गरिदियोस् र अब आउँदो दिनमा धेरैवटा अरू जग्गामा पनि हामीले यो प्रकारको कार्य गर्नेछौँ भन्दै सम्पूर्णलाई फेरि पनि यो गणतन्त्र दिवसको शुभेच्छा र शुभकामना भन्दै हजुरहरूसँग नमस्कार टक्राउन चाहन्छु।
सुन्नुहोस् न, यो कति लागतको चाहिँ यो?
यो तपाईँको मोटामोटी जिएसटीहरू मिलाएर 24 लाखको।
सुन्नुहोस् न, यो लाइनमा चाहिँ पार्किङहरू पनि थियो नि है, उहाँहरूको लागि चाहिँ के व्यवस्था गरियो?
एकदम एकदम पार्किङ को जसको पार्किङ थियो उहाँहरूलाई अहिले हामीले उहाँहरूलाई के अरे जग्गा चिन्हित गरेर यहाँ नथमुल्सको तलपट्टि यहाँ तिनवटा गाडी राख्नुको लागि उहाँहरूलाई हामीले जग्गा दिएको छौँ। त्यो चाहिँ सिन्डिकेटको भाइहरूलाई। र रेस्ट अब हाम्रो म्युनिसिपालिटीकै गाडीहरू पनि त्यहाँनिर तल पार्किङ गरेर हामीले राख्दैछौँ।
जुन पार्किङ तपाईँहरूले देख्छ त्यसले चाहिँ ट्राफिक समस्या हुन्छ कि?
हुँदैन, किनभने त्यहाँ अलरेडी बाइक पार्किङ हुन्थ्यो। त्यो बाइक पार्किङ चाहिँ कम्प्लिटली हटाएर चाहिँ त्यहाँनिर चाहिँ हामीले उहाँहरूलाई चिन्हित गरेर तिनवटा गाडी र अर्को दुईवटा गाडी राख्ने बनाएको छौँ।